अनि हामी कति दिन बाहिर बस्नु?
बोलाइदिनु पर्यो हजुरले, अहिले नै
छलफल हुँदैन, छलफल अफिसमा होइन।
हाम्रो आफ्नो ठाउँमा छलफल नहुने, आफ्नो अधिकारको लागि हो नि त।
मेरो यति पावर छ कि तपाईँहरू यहाँ मस्जिदको विपरीत खोल्यो भने म लगेर थुनिदिन्छु, मैले चाहेँ भने त्यो पनि हुन्छ अरे, उसले चाह्यो भने हामीलाई थुन्न मिल्छ अरे, पुलिस प्रशासनै उसको हातमा अरे, उसको खल्तीमा अरे। ल त्यस्तो भने त्यस्तो भने थर्काएको। अनि उनीहरूको काम गर्न पऱ्यो भने चाहिँ त्यो झ्याल छ नि, त्यो झ्यालबाट अलिकति ढोका त्यो उ थियो, त्यहाँबाट उकाली उकाली के त्यो ढोका नखोलिकन त्यसरी गर्ने।
यदि उसको मनमा पाप छैन भने उसलाई किन उसले हामीलाई यो सबै तयार हुँदा किन जस्ताले बारेर बस्यो त?
उसको मनमा पाप छैन भने
किन त्यो तिनवटा ठाउँ मात्र, तिनवटा ढोकालाई मात्र किन ठाउँ बारेर? उसँग त्यो चन्दा आएको छैन, यो गर्नलाई त्यो चन्दा आएको छैन भने ठिकै छ, तपाईँ खोलिदिनु न त, हामी आफ्नो भाग जति आफै बनाउँछौँ नि त भन्नु।
चन्दा आएको छैन भन्दा पनि हामी त्यो पनि
भाग नभन्नुहोस् रे, यो मस्जिदको नामको हो भन्नुहोस् रे, मस्जिद हो भन्नुहोस् रे, आफ्नो भाग आफ्नो नभन्नु रे, यो मस्जिद हो भन्नुहोस् रे, प्रमाण छ अरे मस्जिद हो त्यसो भन्नुहोस् भन्छ।
कतै केही दर्ता नै छैन भन्ने पनि
आफ्नो ठाउँ नभन्नु।
यो सबै माथि हाम्रै ठाउँ हो कि यो। अनि हामीले चाहिँ अब ल मस्जिद बनाउने भनेर अनि हामीले छोडिदिएको, यति ठाउँ चाहिँ भगवान्को नाममा छोडिदिएको होइन। अहिले त्यही भगवान्को नामबाट चाहिँ दुरुपयोग भइरहेछ यो ठाउँमा। भित्र होटेल सोटेल रेस्टुरेन्ट सेस्टुरेन्ट खोलेर बिजनेस गर्ने प्लान रहेछ।
हाम्रो मस्जिद भन्दै भित्रभित्र होटेल बनाउँदै, होटेलको कामहरू सुरु गर्दै लाँदै होइन, पसलै पसल गर्दै, अनि त्यहाँबाट हिन्दूहरू बस्न नमिल्ने, तिमीहरू कसरी बस्न मिल्छ यहाँ भन्ने, अनि त्यहाँबाट मन्दिरहरूको हाम्रो पशुपतिनाथसँग जोड्ने, त्यसले तेरो पशुपतिमा मलाई लान्छ तैँले भनेर कुरा गर्ने, तिमीहरू हिन्दूहरू बस्न मिल्छ यहाँ भन्ने। अनि मैले चाहिँ भने कि मेरो बाउ बाजे बसेको, मेरो आमा बितेको ठाउँ, मेरो बाउ बितेको ठाउँ, मेरो पितृहरू भएको ठाउँ, तपाईँले चाहिँ त्यसरी लिनु हुँदैन भन्दाखेरि त बढी बोल्छस्, तँलाई चाहिँ म ठिक पारौँ, तँलाई लगेर ठुकौँ भनेर चाहिँ त्यस्तो धम्की दिने। अनि गुन्डा आयो गुन्डा आयो भन्ने जस्ताले चाहिँ छोपिदिने त्यो घरलाई, तिमीहरू जानु हुँदैन, घरमा बस्नु, तपाईँहरू लुकेर बस्नु भन्ने। त्यसो गर्दा गर्दा आज आउँदाखेरि त ठाउँ हेर्दाखेरि त टोइलेट बनाउन नमिल्ने ठाउँ छ। मैले मेरो बालबच्चा राखेर त्यहाँ बसेको ठाउँ हो त्यो।
यो पावर भएर त यत्रो बनायो होला नि, वडाले इजाजत नदिँदा नदिँदा यत्रो कसरी बन्यो? त्यही पावरले गर्दा त होला।
यो त पहिलादेखि विवादित ठाउँ पनि भएको थियो होइन। अब पहिलादेखि विवादित हुँदा हुँदा पनि यो कतिचोटि भत्काउन पनि आयो, भूमाफियाले पनि लिन खोज्यो। विवादित हुँदा हुँदा पहिला भत्काउँदाखेरि पनि फेरि त्यस्तै तरिकाले बन्यो। भन्दाखेरि चाहिँ पहिलाको मुसलमान दाजुभाइहरूले चाहिँ दिनु पनि भएको थियो। जुन अहिले आएर यो राजमिया अन्सारी र सलमिया अन्सारी भन्ने उनीहरू दुईजनाले यसमा राजनीति गर्यो के। अब यहाँबाट भएको नेपालीलाई चाहिँ निकालेर उनीहरूले चाहिँ यहाँ व्यवसाय सञ्चालन गर्ने मस्जिदको नाममा उनीहरूले चाहिँ अब के गर्न खोजेको त्यो
भनेपछि यहाँ वडा सदस्य पनि हुनुहुँदो रहेछ। यो टहरा बनाउने क्रममा वडा कार्यालयमा स्वीकृति पाऊँ भनेर निवेदन दिनुभएको थियो कि थिएन उहाँहरूले?
यहाँ मुस्लिमहरूले केही पनि दिएको छैन, हाम्रो वडा कार्यालयलाई केही निवेदन दिएको छैन।
वडा कार्यालयलाई जानकारी बिना तपाईँको वडा क्षेत्रभित्र यदि मेरो प्रश्न सुन्नु न, यदि वडा कार्यालयलाई जानकारी नदिइकन तपाईँको वडा क्षेत्रभित्र यस्ता अस्थायी अथवा स्थायी संरचना बनाएका छन् भने त त्यो भत्काउने अधिकार पनि त वडा कार्यालयमा हुन्छ नि।
वडा कार्यालयमा छ र वडा अध्यक्ष ज्यू आफै पनि आउनु भएको हो होइन, तर यहाँ चाहिँ सोर्स र पावर बढी भएको भएर चाहिँ जहाँ पनि त्यही त हो नि, जसको ऊ छ जे छ।
वडा कार्यालयमा दबाब आएको छ त्यसपछि त्यो घर नभत्काउनु भनेर
त्यो चाहिँ आएको होला। अब अध्यक्षज्यू आउँदा सुद्धा पनि यो भवन पहिलाभन्दा यत्रो ठुलो बनेको छ भनेपछि आएको होला, त्यसमा चाहिँ मलाई जानकारी छैन, त्यही भएर त्यो चाहिँ नबोलौँ। तर वडा अध्यक्षज्यू आउँदा पनि यो यत्रो भएको छ।
तपाईँहरूकै आँखा अगाडि यसरी अवैध रूपमा एउटा टहरा बन्दा पनि केही गर्न सकिँदो रहन्छ, निरीह रहेछ है हाम्रो स्थानीय सरकार।
अब त्यही हो नि, त्यही भन्नु पर्यो।
महानगरपालिकामा कुन चाहिँ घर कसले बनाउनु भन्ने अधिकार चाहिँ नगरपालिका दिएको छ है। यो कसले बनाउनु रे, कसले बनाएको यो क्वेसन हुनुपर्ने नि। यो रोक्यो कसले पहिला? उहाँहरूले चाहिँ यो घर आफ्नो घरमा छिर्नलाई रोक्यो कसले?
अशान्ति भयो,
अशान्ति केही गरेको छैन सर। हामीले
बस्न पाउनु पर्यो भनेर उहाँहरूले चाहिँ
उहाँले के भन्नुहुन्छ भने हाम्रो पुरानो भन्दा कम भयो, यो ठाउँ कम भयो भनेर त्यसको टेबलमा पहिला छलफल गरौँ।
आउँछु ल, यो विषयमा कसो मसँग को कुरा गर्न आउने?
अब राज मोहम्मद
आउनुहोस्, फोन गर्नु, म कुरा गर्छु, ह्यान्डफ्रीमा कुरा गर्छु।
यहाँ नगरौँ।
ए मिडियाको साथीहरू सबले
होइन, यहीँ
धर्मको आडमा दादागिरी
जहिले पनि त्यस्तै।
जहिले पनि त्यस्तै गरेर हुन्छ।
होइन, मसँग प्रमाण छ नि,
होइन, भन्नुहुन्छ उहाँसँग त प्रमाणै छ।
हामीले त अनि हामी पनि त भन्छौँ
हजुरको अफिस हुन्छ अथवा मेरो अफिस हुन्छ।
हामीलाई त सुन्नु न वडा अध्यक्षज्यू, हामीलाई त के भन्ने, जहिले पनि के अरे जबरजस्ती भित्र गयो भने पुलिस बोलाउँछु भन्ने।
लालपुर्जा भएको मान्छेले पनि नपाउने, यहाँदेखि बसिआएको पनि मान्छेले नपाउने, के को के हो यो?
ठिक छ, यहाँ होइन कि हजुरको अफिस हो कि मेरो अफिस हो, छलफल
ल उहाँले बोलाउनुहोस्, म आउँछु। ल
होइन, यही उतै जाने सर।
दर्शकवृन्द नमस्कार। धरहरा निर्माणको क्रममा रहेको छ। काठमाडौँको ऐतिहासिक र पौराणिक एउटा पहिचान हो धरहरा, जुन भीमसेन थापाले बनाएका थिए। यो धरहरा बन्दै गर्दा धरहरासँगै रहेको अर्को एउटा भवन यति बेला आज विवादित बनेको छ र अगाडिपट्टि तपाईँ देख्न सक्नुहुन्छ मुस्लिम समुदायहरूको ध्यान गर्ने, नमाज पढ्ने उनीहरूको ठाउँ जस्तो देखिन्छ। मुस्लिम शब्दावलीमा यो घरको बाहिरपट्टि मुस्लिम झन्डा लगायत अन्य शब्दहरू लेखिएको छ जुन हामी बुझ्न सक्दैनौँ, बुझिँदैन। यो घरमा झन्डै 100 वर्षदेखि तीन परिवार बसोबास गर्दै आएका थिए। तल उनीहरू व्यापार व्यवसाय पनि गर्थे र माथि मुस्लिम समुदायले आफ्नो कार्यालय सञ्चालन गर्दै आएको थियो र भूकम्पले भत्किएसँगै घर नयाँ बनाउनु पर्ने भयो र मुस्लिम आयोगका पदाधिकारीहरूको पहलमा घर नयाँ बन्यो, तर विवाद सुरु भएको छ। यहाँ बस्दै आएका तीन घर परिवारका मानिसहरू आफूहरूको उठीवास लगाएको र आफूहरूलाई घरमा प्रवेश गर्न नदिएको भन्दै मुस्लिम समुदायमाथि आक्रामक ढङ्गबाट प्रस्तुत भएका छन् र उनीहरू यति बेला आफू बस्दै आएको तीनवटा ढोकासहितको भित्रपट्टि सानो कोठा छ, उक्त कोठामा खाली गर्ने र त्यसलाई व्यवस्थित गर्ने भन्दै अगाडि बढिराखेका छन्। प्रहरीले वार्ता गर्ने सहमति गरेको थियो यस अघि र यो घर बन्दै गर्दा, यो टहरा बन्दै गर्दा स्थानीय सरकार, स्थानीय वडालाई समेत जानकारी छैन, जबकि स्थानीय सरकारको अनुमति बिना यस्ता किसिमका घरहरू बनाउन पाइँदैन। स्थायी होस् अथवा अस्थायी, जस्तासुकै संरचना निर्माण गर्नु अघि वडा कार्यालयको सिफारिस लिनुपर्छ, नगरपालिकाको सिफारिस लिनुपर्छ, नक्सा पास गर्नुपर्छ र मात्रै यस्ता किसिमका संरचना बनाउन पाइन्छ। तर यहाँ नक्सा पास नगरी स्थानीय सरकारलाई पेलेर अगाडि बढेको स्थानीय वडा प्रतिनिधिले नै जानकारी गराउनु भएको छ। अब हामी उहाँहरूसँग विस्तृत रूपमा कुराकानी गर्छौँ। उहाँहरू कहिलेदेखि यहाँ बस्दै आइरहनु भएको थियो, खास उहाँहरूको माग के हो, विवाद के हो, कसले उहाँहरूलाई घरबारविहीन बनाउन आँट्यो, तीन परिवार जुन 100 वर्षदेखि यहाँ बस्दै आएको दाबी गरिराखेको छ। विस्तृत रूपमा कुराकानी गर्छौँ अबको क्रममा।
मेरो नाम मनोज परियार हो।
हजुर।
म मेरो पुर्खादेखि यहाँ बसेर आइरहेको ठाउँ हो यो, होइन?
हजुर।
मेरो हजुरबादेखि बसेको ठाउँ हो यो। केही समूह अज्ञात समूहहरूले यो भत्कायो दसैँको अष्टमीको दिनमा, होइन?
हजुर हजुर।
हाम्रो भाग चाहिँ भत्केको थिएन। मुसलमान समुदायहरूले चाहिँ यहाँ मस्जिद बनाउनुपर्छ, तपाईँहरूलाई पनि हामी राख्छौँ, तपाईँहरूको जति छ ठाउँ हामी दिन्छौँ भनेर चाहिँ उहाँले चाहिँ हामीलाई बाहिर निकाल्यो।
हजुर।
पहिला सुरुमा बिस्तारै फकाइ तुलाइ गरेर बाहिर निकालिसकेपछि चाहिँ 6 महिना बित्दाखेरि दाइ हामीलाई ठाउँ चाहियो, हाम्रो ठाउँ हामी गरी खानु पऱ्यो, हामी पनि यहाँ बस्नु पऱ्यो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अहिले हुँदैन, यो मस्जिद बन्दैछ, हाम्रो मस्जिद भन्दै भित्रभित्र होटेल बनाउँदै होटेलको कामहरू सुरु गर्दै लाँदै, होइन, पसलै पसल गर्दै, अनि त्यहाँबाट हिन्दूहरू बस्न नमिल्ने, तिमीहरू कसरी बस्न मिल्छ यहाँ भन्ने, अनि त्यहाँबाट मन्दिरहरूको हाम्रो पशुपतिनाथसँग जोड्ने, त्यसले तेरो पशुपतिमा मलाई लान्छ तैँले भनेर कुरा गर्ने, तिमीहरू हिन्दूहरू बस्नु मिल्छ यहाँ भन्ने।
हजुर हजुर
अनि मैले चाहिँ भने कि मेरो बाउ बाजे बसेको, मेरो आमा बितेको ठाउँ, मेरो बाउ बितेको ठाउँ, मेरो पितृहरू भएको ठाउँ, तपाईँले चाहिँ त्यसरी लिनु हुँदैन भन्दाखेरि त बढी बोल्छस्, तँलाई चाहिँ म ठिक पारौँ, तँलाई लगेर ठुकौँ भनेर चाहिँ त्यस्तो धम्की दिने।
हजुर हजुर
अनि गुन्डा आयो गुन्डा आयो भन्ने जस्ताले चाहिँ छोपिदिने त्यो घरलाई, तिमीहरू जानु हुँदैन, घरमा बस्नु, तपाईँहरू लुकेर बस्नु भन्ने। त्यसो गर्दा गर्दा आज आउँदाखेरि त ठाउँ हेर्दाखेरि त टोइलेट बनाउन नमिल्ने ठाउँ छ।
हजुर
मैले मेरो बालबच्चा राखेर त्यहाँ बसेको ठाउँ हो त्यो, होइन?
हजुर।
मैले विवाह गरेर आएको ठाउँ, मेरो आमा त्यहाँ बितेको ठाउँ, मेरो बा बितेको ठाउँ हो त्यो।
कति वर्षदेखि तपाईँ यो पछाडिको घरमा बस्दै आउनु भएको थियो?
हजुर,
कति वर्षदेखि तपाईँहरू यहाँ बस्नु भएको थियो?
हाम्रो त 4 पुस्ता भनेको त अब 100 वर्षभन्दा नि नाघिसकेको छ त्यो।
हजुर।
मेरो हजुरबा जुजुबाको पालोदेखि।
ए
यो घर चाहिँ सरकारी हो, होइन?
हजुर।
सरकारी घर हो, सरकारी घरमा हामी बस्दै आएको। हाम्रो नागरिकता, होइन,
हिन्दूहरू 3 घर बसेको, हिन्दूहरू 3 घर बसेको।
हजुर हजुर
नागरिकता हाम्रो यहाँको विवाह दर्ता, जन्म दर्ता सबै छ हाम्रो, यही वडाबाट छ, यही वडाबाट कार्यान्वयन छ।
हजुर।
अहिले आएर चाहिँ यो मुस्लिम आयोगको अध्यक्ष राज मोहम्मद अन्सारीले चाहिँ सलिम मिया अन्सारी, राज मोहम्मद अन्सारीले चाहिँ अब यहाँ बस्नु मिल्दैन, हिन्दूहरूलाई राख्न हुँदैन,
हजुर।
पसल मात्र राख्ने हिसाबले गर्ने हो।
पसल तिमीहरू गरेर खाऊ भन्ने, त्यसो भन्ने, त्यसो त्यसो नचाहिने नचाहिने कुरा भन्ने, अनि धम्की दिने, अनि हामीमाथि चाहिँ अन्याय भएको छ।
हजुर।
अब चाहिँ हामी अन्याय सर्दैनौँ।
हामीलाई साबिक अनुसारको ठाउँ चाहियो।
हामी आफ्नो ठाउँ जति थियो त्यो ठाउँ चाहियो होइन, हामीले उनीहरूको ठाउँ मागेको होइन, आफ्नो ठाउँ उनले दिनु पर्यो,
हजुर।
हो,
हामी हिन्दूलाई दिनै पर्छ।
उनीहरूलाई ल भनेर हामीले दियो माथिको
त्यसको लागि चाहिँ अब हामी यो हटाउने पनि छौँ। यो हामी
खासमा यो घरमा के हुन्छ, मुस्लिम समुदायको चाहिँ के हुन्छ यहाँ, उहाँहरूले के गर्नुहुन्थ्यो?
के हुन्छ के हुँदैन त्योसँग सरोकार छैन।
उहाँ पहिला पहिला अब जस्तो कि यहाँ हिन्दू छ एउटा,
हामीले पनि
हजुर।
उहाँहरू मुस्लिम छ,
हजुर।
उहाँले नेवाज पनि पढ्नुहुन्थ्यो, हामीले आफ्नो घरमा पूजा पनि गर्थ्यौँ।
हजुर।
म आफ्नो शिवको पूजा गर्छु, म पूजा पनि गर्छु, मेरो बालबच्चा त्यही बस्ने हो होइन।
हजुर। हजुर।
त्यहाँ एउटा भाइ छ, त्यहाँ क्रिस्चियनहरू हुनुहुन्छ, उहाँहरूले उहाँको ठाउँमा प्रार्थना पनि गर्नुहुन्थ्यो, बाइबल पढ्नुहुन्थ्यो होइन।
बाइबल पनि पढेको छ,
ए
यो पहिला मस्जिद थिएन, त्यो मान्छेले चाहिँ मस्जिद बनाउने भन्दै यसले चाहिँ व्यवसाय गर्न लाग्यो,
सबै थरीको सबै जात जातिको छ,
हजुर।
नेपालीलाई पनि निकालेर होटेल खोल्ने,
त्यो हिन्दू जातिलाई चाहिँ निकालेर
हिन्दू जतिलाई
हिन्दूहरूलाई निकाल्ने, अनि व्यवसाय गर्ने, होटेल खोल्ने, मुस्लिमलाई होटेल दिन लाग्छ यसले।
हजुर।
के गर्न लाग्छ कसो गर्न लाग्छ, तर हाम्रो साबिक अनुसारको ठाउँ
त्यस्तो गरेर चाहिँ आज हाम्रो अहिलेसम्म
हामीलाई यसले जे गरे पनि
चाहियो।
ठाउँ लिएर होटल दिन लाग्छ, त्यहाँभित्र बनाइरहेछ होटल
हामीले उसले जेसुकै गरोस् होइन, तर हाम्रो साबिक अनुसारको ठाउँ चाहिँ चाहियो।
भित्र गएर हेर्न सक्नुहुन्छ, तर हामीलाई
उसले होटल गरोस् अथवा जे गरोस् होइन, तर
अहिले हामीलाई भित्र
हजुर।
साबिक अनुसारको ठाउँ हामी सबैलाई चाहियो, हो कि होइन?
हो
त्यही हो।
हामीलाई
एक इन्च हामी उनीहरूको लिँदा पनि लिँदैनौँ, एक इन्च हामीलाई चाहिएको छैन सँगसँगै
उनीहरूको एक इन्च हामीलाई चाहिएको पनि होइन।
हाम्रो ठाउँ हामीलाई चाहियो साबिक अनुसारको
क्यामेरा।
एकजना बोलिदिनु न, एकजना बोलिदिनु है।
त्यही हो, साबिक अनुसारको ठाउँ चाहियो हामीलाई। उनीहरूको एक इन्च बढी पनि चाहिएको छैन होइन, हामी एक इन्च घटी पनि लिँदैनौँ।
हजुर।
त्यही हो हाम्रो माग, त्यही हो, हाम्रो ठाउँ चाहियो।
हजुर।
अहिले हामीलाई
अब हजुरहरूले होइन यो।
एकैछिन अलिकति बताइदिनु न, यो जग्गा कसको हो, यहाँ कसले घर बनायो?
यो जग्गा अब सयौँ वर्ष अगाडिदेखि यो टहरा हो होइन। जब यहाँ बागदरबार थियो त्यो बेलामा पनि यो टहरा हो।
हजुर। हजुर।
टहरा खाली देखेर मुस्लिम समुदाय पनि त्यहाँ आएर बसेको थियो।
हजुर।
त्यही बेलामा हाम्रो बाजे जुजुबाजे पनि आएर बस्यो होइन।
हजुर।
तर कसको हो के हो अहिले व्यक्तिले मेरो पनि भन्छ, नेपाल सरकारको नाममा पनि छ भन्छ होइन।
हजुर।
त्यो ठिक के हो चाहिँ हामीलाई थाहा छैन। यो एउटा टहरा हो, हामी पुर्खौँदेखि बस्दै आएको, हामीलाई त्यति थाहा छ।
यो टहराले कानुनी मान्यता पाएको छ कि छैन?
कानुनी मान्यता अब व्यवसाय यहीँबाट गरेको छ,
हामीले व्यवसाय यहीँबाट गरिरहेछ।
होइन, तपाईँहरूले गर्नुभएको छ।
व्यवसाय मिटर पनि यहीँ छ।
मैले भन्न खोजेको चाहिँ अहिले यो जुन नयाँ टहरा बन्यो, नयाँ टहराभन्दा टहरा अस्थायी टहरा बनाउँदा पनि त नगरपालिकाको वडाको स्वीकृति लिनुपर्छ।
छैन छैन,
स्वीकृति लिए बिना नै यो यसरी बनाएको हो। पहिला चाहिँ अब कसरी बनाए के बनाए थाहा छैन, अहिले चाहिँ वडाको स्वीकृति बिना यो अहिले यत्रो भवन बनाएको हो।
हजुर। हजुर।
तिनजनाको मेतर पनि छ त्यहाँ, तिनजनाको नामको मेतर पनि छ त्यहाँ। मेतर पनि 50 वर्ष पुरानो प्राधिकरणको मिटर छ, मेतर छ त्यहाँ हाम्रो।
हजुर। ए ए ए त्यो मिटर कसको नाममा दर्ता थियो?
उहाँको
उहाँकै नाममा दर्ता छ, सबैको
तपाईँहरूको नाममा?
नाममा दर्ता छ।
उहाँको
अब अहिले चाहिँ अस्ति के भन्नुभयो, तपाईँहरूलाई पसल दिइने छ तर बत्ती पनि काट्नुपर्छ, हाम्रै मस्जिदको बत्ती चाहिन्छ भनेर चाहिँ त्यसरी चाहिँ टर्चर दिने कि घरिघरि
ए ए ए
अब मस्जिदकै
टर्चर दिने होइन।
ए
समितिले चाहिँ तपाईँहरूलाई बनाइदिन्छ। हामी भन्यो तपाईँहरूसँग पैसा छैन, हाम्रो हाम्रो ठाउँ छोडिदेऊ, हाम्रो भत्किँदै नभत्केको ठाउँलाई त तपाईँहरूले भत्काएर उ गरेछ भने हामी हाम्रो ठाउँमा बनाउँछौँ, हामी जसो तसो गर्छु भन्दा पनि हुँदैन रे।
तपाईँले ढुक्क भएर बस्छ, तपाईँहरू ढुक्क
हजुर।
ढुक्क भएर बस, ढुक्क भएर बस भन्छ।
भएर बस्नुपर्छ भन्छ, घरमा बस भन्छ।
तर आज खोलेर हेर्दाखेरि टोयलेट जत्रो ठाउँमा हामी के गर्ने कसो गर्ने, हामीलाई साबिक अनुसारको ठाउँ चाहियो भनेर चाहिँ आज हामी सबैजना भेला भएको हो।
अब यसरी तपाईँहरूले चार पुस्तादेखि बस्दै आएको ठाउँ फेरि प्रयोग गर्न पाऊँ भनेर माग गर्दै गर्दा स्थानीय वडा प्रतिनिधि कहाँ जानुभयो कि जानु भएन, उहाँहरूले के भन्नुभयो?
हजुर, गएको छ यो पत्र सिडिओमा पनि गएको छ, वडा कार्यालयमा पनि गएको छ, महानगरमा पनि गएको छ,
पत्र
हजुर।
टेकुको परिषदमा पनि गएको छ यो पत्र, र जनसेवामा पनि गएको छ कि हामी सयौँ वर्षदेखि बस्दै आएको ठाउँलाई
हजुर।
यहाँ जुनै स्थानीयलाई पनि सोध्नु भयो हुन्छ,
चाहिँ धेरै आलटाल गरेर अहिलेसम्म बस्न दिएन। त्यही भएर चाहिँ हामीले साबिक अनुसार हाम्रो ठाउँ भोग चलन गर्न पाऊँ भनेर चाहिँ हामीले पत्र ठाउँ ठाउँमा पुऱ्याएको छौँ।
हजुर। पत्रको जवाफ कहीँबाट केही आएछ?
वडा कार्यालयमा हामीले सोधेरै हामी अहिले सबैजना भेला भएको हो।
हजुर। केही यहाँ वडाको प्रतिनिधि पनि हुनुहुन्छ?
अहिले म वडाको प्रतिनिधि नै हो, म वडा सदस्य नै हो, र अर्को वडा सदस्य दाइ पनि हुनुहुन्छ होइन, उहाँसँग पनि सबैहरूले सोद्धा हुन्छ।
हजुर। हजुर। ए ए हजुर।
पुस्तौंसे बिते जी ढङ्गु, पुस्तौंसे वे ढङ्गु, जिमी पुस्तौंसे थन बुढी जी ढङ्गला, थने जुत्नो ख जिमी बासिन्दा ख, होला, जिम त न्याय पायो जिमा।
हजुर। हजुर। यहाँ वडा सदस्य पनि हुनुहुँदो रहेछ। यो टहरा बनाउने क्रममा वडा कार्यालयमा स्वीकृति पाऊँ भनेर निवेदन दिनुभएको थियो कि थिएन उहाँहरूले?
छैन, यहाँ मुस्लिमहरूले केही पनि दिएको छैन, हाम्रो वडा कार्यालयलाई केही निवेदन दिएको छैन।
वडा कार्यालयलाई जानकारी बिना तपाईँको वडा क्षेत्रभित्र यदि मेरो प्रश्न सुन्नु न, यदि वडा कार्यालयलाई जानकारी नदिइकन तपाईँको वडा क्षेत्रभित्र यस्ता अस्थायी अथवा स्थायी संरचना बनाएका छन् भने त त्यो भत्काउने अधिकार पनि त वडा कार्यालयमा हुन्छ नि।
बनाएको हो वडा अध्यक्ष ज्यू शुद्ध आएर भन्दा पनि वडा कार्यालयमा छ र वडा अध्यक्ष ज्यू आफै पनि आउनुभएको हो होइन, तर
हजुर।
तर यहाँ चाहिँ पावर बढी
यहाँ चाहिँ फोर्स र पावर बढी भएको भएर चाहिँ जहाँ पनि त्यही त हो नि, जसको ऊ छ जे छ उसैको ऊ हुन्छ।
वडा कार्यालयमा दबाब आएको छ त्यसो भए त्यो घर नभत्काउनु भनेर।
आछ,
त्यो चाहिँ आएको होला। अब अध्यक्षज्यू आउँदा सुद्धा पनि यो भवन पहिलाभन्दा यत्रो ठुलो बनेको छ भनेपछि आएको होला, त्यसमा चाहिँ मलाई जानकारी छैन, त्यही भएर त्यो चाहिँ नबोलौँ।
हजुर हजुर हजुर।
तर वडा अध्यक्षज्यू आउँदा पनि यो यत्रो भएको छ।
तपाईँहरूकै आँखा अगाडि यसरी अवैध रूपमा एउटा टहरा बन्दा पनि केही गर्न सकिँदो रहन्छ, निरीह रहेछ है हाम्रो स्थानीय सरकार।
अब त्यही हो नि, त्यही भन्नु पर्यो।
त्यही भन्नु पर्यो। अब
अब त्यही भन्नु पर्यो। अब आउँदा न्याय खोजेको हो,
हजुर,
न्याय खोजेको हो,
भनेपछि स्थानीय जनताले खोजेको न्याय स्थानीय सरकारले दिन सक्दो रहन्छ।
स्थानीय सरकारले पनि दिन नखोजेको होइन, दिन खोजेको, तर यो बढी माथिबाटै बढी ऊ भयो कि
तर यो मस्जिदलाई चाहिँ हामी
हजुर
सोधपुछ र राजनीति छिर्यो कि यहाँभित्र।
हजुर।
पावर भएर यहीँकोलाई पनि
स्थानीयले पनि दिन नखोजेको होइन, स्थानीय ओडाले पनि हामीलाई सपोर्ट गर्न खोजेको हो।
कसले गर्यो तपाईँहरूमाथि राजनीति, कसले गर्यो भनिदिनुहोस्।
कसले गर्यो कसले गर्यो, अब यहाँ धेरै छ व्यक्तिहरू होइन,
अब भने राज मोहम्मद
हजुर।
अब यही भन्ने त हामीलाई पनि छैन, तर धेरै यहाँ चाहिँ छिचोमिचो यो पावर भएर त यत्रो बनायो होला नि, वडाले इजाजत नदिँदा नदिँदा यत्रो कसरी बन्यो, त्यही पावरले गर्दा त होला।
अह अह हजुर
होइन, यो त पहिलादेखि विवादित ठाउँ पनि भएको थियो होइन।
अब
अब पहिलादेखि विवादित हुँदा हुँदा पनि यो कतिचोटि भत्काउन पनि आयो, भूमाफियाले पनि लिन खोज्यो।
हजुर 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 हजुर
विवादित हुँदा हुँदा पहिला भत्काउँदाखेरि पनि फेरि त्यस्तै तरिकाले बन्यो।
हजुर
बन्दाखेरि चाहिँ पहिलाको मुसलमान दाजुभाइहरूले चाहिँ दिनु पनि भएको थियो।
हजुर
जुन अहिले आएर यो राजमिया अन्सारी र सलमिया अन्सारी भन्ने उनीहरू दुईजनाले यसमा राजनीति गर्यो के।
नयाँ अन्सारी
हजुर
अब यहाँबाट भएको नेपालीलाई चाहिँ निकालेर उनीहरूले चाहिँ यहाँ व्यवसाय सञ्चालन गर्ने मस्जिदको नाममा उनीहरूले चाहिँ अब के गर्न खोजेको
हजुर।
अब के गर्न
त्यो हामीले बुझेन।
भनेपछि सरकारी संरक्षणमा यहाँ बस्दै आएका पुस्तौँ पुस्तादेखि बस्दै आएकाहरूलाई उठीबास लगाउने काम भयो, यही हो तपाईँको बुझाइ?
त्यो चाहिँ थाहै छैन।
हजुर हजुर
हजुर। अब त्यसको प्रतिकार कसरी गर्ने त, कसरी तपाईँहरू अगाडि बढ्ने योजनामा हुनुहुन्छ?
हाम्रो ठाउँ लिनको लागि उनीहरूले बनाइरहेको पर्खालहरू चाहिँ
अब हामी वडामै गयो, वडामै गयो भने तपाईँहरूको ठाउँको लागि तपाईँहरू आफै लड्नुहोस्, हामी केही गर्नु सक्दैन भन्नुहुन्छ।
हजुर। हजुर।
जनसेवामा गए पनि तपाईँहरूको ठाउँ हो, उहाँहरूले दिन्छ होला यस्तै भन्नुहुन्छ।
सबै पावर
उहाँहरूलाई पनि यहाँबाट पटक पटक फोन जान्छ, डिएसपी अब सरलाई पनि पटक पटक फोन गइरहेको हुन्छ होइन। ल तपाईँहरूको मान्छे यता आएको छ, तपाईँहरूले के गर्नुभएको भनेर
हजुर।
यहाँ उभिन सुद्धा नदिएको अस्ति त हामीलाई।
उहाँहरूलाई भने हामीलाई त यहाँ उभिन सुद्धा पनि नदिने।
ए हजुर। अनि तपाईँहरूले एकपटक त यहाँ जस्ताले लगाएको बारहरू पनि तोडफोड गर्नुभएछ नि?
हिजो चाहिँ हामीले निकालेको हो, हिजो होइन अस्ति घडी जात्राको दिनमा होइन।
हजुर
अब यसरी चाहिँ भएन, उहाँहरू
हजुर
हामीले उनीहरूको केही छोएको छैन सर, हामीले खालि आफ्नो ठाउँको मात्रै छोएको।
हामीसँग
हजुर
हामीले उनीहरूको एक इँटा पनि हामीले भत्काउँदा पनि भत्काउँदैनौँ।
हजुर
यता पनि जस्ताले छेकिरहेको छ देख्नुहुन्छ, हामीले त्यो पनि छोएको छैन, हामीले यता पनि छोएको छैन। हामी तिनजना हिन्दू चाहिँ 4 पुस्ता भइसक्यो बसेको, हामी तिनजनाको ठाउँ मात्रै हामीले छोएको हो, उनीहरूको हामीले केही छोएको पनि छैन र उनीहरूको हामी केही छुँदा पनि छुँदैनौँ।
हजुर। अह
हामीहरूले उनीहरूले के बनाए कसो बनाए हामीले उनीहरूलाई दखल दिएको पनि छैन।
हजुर
अनि अझ पहिला त अझ हाम्रो माथिको पनि थियो है, त्यतिखेर चाहिँ उहाँहरू मेरो सासूहरू उहाँहरू हुनुहुन्थ्यो, माथिको पनि त्यसरी नै फकाएर मस्जिद बनाउनु पर्छ के के बनाउनु पर्छ भनेर उहाँहरूलाई लिनुभयो अरे, ल होस् भनेर दिनुभयो।
हजुर
र अहिले आएर पनि चाहिँ दिन्छु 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 भन्दा 6-6 महिना 7-7 महिना भइसक्यो।
हजुर।
हामी भने पनि डोनेसन आएको छैन, मस्जिद बनाउनलाई डोनेसन आउनुपर्छ, एक पैसा कसैले 1000 कसैले 2000 गरेर डोनेसन गरेर बनाउने भने ठिक छ, तपाईँको डोनेसन आएको छैन भने हाम्रो ठाउँ बनाउनु पर्दैन, हामी आफै बनाउँछु, तपाईँले बनाइदिनु पर्दैन भन्दा पनि त्यो पनि नहुने रे, उनीहरूले नै बनाउन पर्ने, डोनेसन आएको छैन पनि भन्ने।
अँ हजुर। अँ अँ हजुर।
आफ्नो ठाउँ नभन्नुहोस् भन्ने, फेरि मस्जिदको ठाउँ भन्नुहोस्, आफ्नो ठाउँ नभन्नुहोस्
फेरि हाम्रो मस्जिदको ठाउँ भन्नुहोस् रे, पहिला त यो त मस्जिद होइन नि, मस्जिद बनिसकेपछि त हामी त्यहाँ छिरेको होइन नि, त्यसो भए के हामी घन्टाघरमा छिर्छौँ त?
अँ
त्यो त मस्जिद हो नि, हामीलाई
त्यही त।
अनि
पनि थाहा छ।
हो।
फेरि सबैलाई उचाल्ने हामी भन्छ, फेरि लागि
त्यस फेरि हामीले आफ्नो न्यायको लागि बोल्दाखेरि हामीले चाहिँ सबैलाई उचाल्यो अरे,
उचाले रे,
हजुर।
किनभने नाग नागिन भयो
नाग नागिन भयो रे,
गुन्डा ल्याएर गुन्डा
अरे,
भयो रे,
लगाइदिन्छु भन्छ।
गुन्डा लगाइदियो, भोलि हामीलाई केही तलमाथि भयो भने उनीहरू पनि जिम्मेवारी हुनेछ।
हजुर
किनभने उहाँ हामी कसैले हामी आफ्नो ठाउँको लागि लडिरहेको हो, उहाँहरू पनि बच्चा होइन, कसैले उचालेर उचालिने कसैले नउचालेर नउचालिने, उहाँहरूको पनि भित्रसम्म ठाउँ थियो, हाम्रो पनि भित्रसम्म ठाउँ थियो।
हजुर हजुर।
र अहिले गुन्डाको धम्की देखाउने, पुलिसको धम्की देखाउने र पावरको धम्की देखाउने के
हजुर
भोलि तलमाथि भयो भने चाहिँ को जिम्मेवारी हुन्छ
जे गरे पनि पावरको धम्की दिने, भोलि हामी तिनजना हिन्दूलाई यदि तलमाथि केही भयो भने को जिम्मेवारी हुन्छ भन्नु न?
हजुर।
जिम्मेवारी त लिन पर्यो नि, किनकि त्यस्तो मान्छेहरूको त विश्वास छैन नि।
यो कुरा तपाईँहरूले।
हजुर।
यो कुरा मिडियामा चाहिँ राम्ररी देखाइदिनु कि
अब हजुर, अब अर्को कुरा बताइदिनुहोस्, उनीहरूसँग राज्य सत्ताको शक्ति छ, त्यो बल छ, माथिबाट पावर लगाएर तपाईँहरूलाई निकाल्न खोजिराखेका छन्, तपाईँहरू छोड्न खोजिराख्नु भएको छैन, कसरी पुरानै अवस्थामा फर्कने त, के गर्नुहुन्छ अब?
होइन। हामी यसको लागि हामी जे गर्न पनि तयार छौँ सर, किनभने जता पनि पावर चल्छ भन्ने छैन होइन, जता पनि जे पनि हामी जति सक्छ त्यतिसम्म हामी लड्छौँ।
हजुर हजुर हजुर।
यदि हामीले पाएन भने त्यसलाई पनि हुन दिँदैनौँ। हाम्रो चाहिँ यही हो कि हामीलाई पनि कि त्यसको पनि चल्न दिँदैन।
हजुर, तपाईँहरूलाई यहाँको स्थानीयको समर्थन छ त?
त्यही हो सर। छ, हामीलाई पुरै समर्थन छ।
हामी यहीँको हो, यहीँ हामी स्थानीय बासिन्दा हो, हामी सबै यहाँ स्थानीय बासिन्दा हो।
यो सबैजना आउनुभएको स्थानीयकै हो। तपाईँ अहिले त्यहाँभित्र छिरेर स्थानीयलाई सोध्नु, जुनै स्थानीयले पनि के हो
यहाँ जति पनि छ
हजुर
कसो हो सबै हजुरलाई चाहिँ बताइदिन्छ।
यहाँ अहिले जति पनि छ सबै हाम्रै टोलको दाजुभाइ दिदीबहिनी छ।
हामीलाई सबै स्थानीयकै सपोर्ट छ, ओडाको पनि सपोर्ट छ, किनभने ओडाले पनि
हजुर
उहाँहरूले पनि तपाईँहरूको आफ्नो ठाउँ हो
हामीलाई सपोर्ट गर्न।
हजुर। अनि उहाँहरूको तर्फबाट तपाईँहरूले यो चिज चाहिँ गर्नुपर्छ भन्ने त्यस्तो कुनै प्रस्ताव आएको छ कि छैन?
कहाँबाट?
जसले यो बनाउनु भएको छ नि उहाँहरूले,
हजुर, उहाँहरूले त सर सल्लाह केही पनि गर्दैन।
छैन, उहाँहरूले त हामीलाई चाहिँ
उहाँले केही
तपाईँहरूसँग सल्लाह नगरिकन पेलेर अगाडि बढिरहनु भएको छ।
पुलिस ताला मारेर है सर, ताला मारेर गुन्डा के अरे गुन्डा आउँछ के आउँछ भनेर हामीलाई जबरजस्ती गरेर, अनि अस्ति चाहिँ के अरे मेरो श्रीमानले चाहिँ अब यो त बनिसक्यो, अब त हामी भित्र गएर यसो आफ्नो झ्याल हाल्न मिल्छ कि मिल्दैन भन्दा कहाँ भित्र जाने, अहिले जान मिल्दैन, तपाईँहरूलाई डकुमेन्ट पुरा गरेपछि मात्रै भित्र जाने भनेर के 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 कुरा गर्यो।
हजुर
हामी उसँग बोल्न पनि सकेन र हामी उसको कुरा मात्रै सुनेर हामी फर्केर आएको हो।
हजुर
र यस्तो यसरी बनाउने यताउति बनाउने भनेर चाहिँ सर सल्लाह भन्ने के पनि हुँदैन।
हजुर
भन्यो भने यो मस्जिद हो, यो पुरै मस्जिद भन्नु, यो मस्जिदै हो भन्छ।
हजुर हजुर
कसरी भन्ने भने हामी बस्दाखेरि त मस्जिद होइन नि त, मस्जिद भए भए त हामी छिरेको होइन नि त, हामी घन्टाघरमा छिर्छ छिर्दैन नि।
हजुर हो
हामी बसिसकेपछि के गरेर बन्यो मस्जिद बन्यो, त्यसपछि चाहिँ हामीलाई नै अहिले चाहिँ बढी राजनीतिक दबाबले हामीलाई नै बढी थिचिमिची गरिरहेछ।
हजुर। तपाईँहरू अहिले कहाँ बसिराख्नु भएको छ? तपाईँहरू तीन परिवार?
अहिले हामी तीन परिवार चाहिँ एउटा कोठा लिएर चाहिँ भाडामा लिएर चाहिँ हामीले गुजारा गरिरहेको छौँ। एक लकडाउन हुनुभन्दा अगाडि लकडाउन भयो होइन सर,
हजुर हजुर हजुर
ल अब हामी हाम्रो ठाउँतिर खोल्नतिर लागौँ।
लकडाउन भयो, गरी खान पाएन, एक मिनट लकडाउन भयो, एक गरी खान पाएन र लकडाउन सिद्धियो।
हजुर।
लकडाउन सिद्धियो हामी त यही व्यापारै हो, पसल पनि हो, कोठा पनि हो।
तपाईँहरू काम चाहिँ के गर्नुहुन्छ? ए
हामी चाहिँ यहाँ एउटा सानो कोठा पनि थियो।
अँ अब अहिले त पसल पनि छैन, कोठा पनि छैन।
हामीलाई त्यही सुन्नु न सर, अनि अस्ति मैले भने यो राज मोहम्मद अन्सारीलाई मैले भने कि 6-6 महिना भइसक्यो बच्चाको फिस तिर्न सकेको छैन, कोठा भाडा तिर्न सकेको छैन, कसरी कोठा भाडा तिर्ने कसरी खाने भन्दाखेरि तपाईँ मात्र यो संसारमा छैन, तपाईँ जस्तो मान्छे हजारौँ छ भनेर त्यसरी कुरा आलटाल गरिदिन्छ।
हजुर हजुर।
ल त्यस्तो सुद्धा भन्छ।
ए ए ए हजुर,
अब हामी ठाउँ खोल्नतिर लागौँ न हजुरहरू पनि खिच्न। ल प्रहरी आउँछ के आउँछ अनि गरौँला।
हुन्छ।
हजुर, हाम्रो अब ठाउँ चाहिँ यो खोल्नु पर्ने हुन्छ होइन, त्यति हो।
चिनीकाजी महर्जन वडा नम्बर 22 को वडा अध्यक्ष हुनुहुन्छ। वडा अध्यक्षज्यू, यो हजुरको पछाडिपट्टि जुन भवन छ, यो भवन कसले कसरी बनायो? वडा अध्यक्षलाई त जानकारी होला नि।
बिना जानकारी बनायो हो अनधिकृत रूपमा।
होइन,
2074 साल भाद्र 17 गते चाहिँ सर्वोच्चको चाहिँ कार्यान्वयन फैसला निर्देशालयको आदेश छ, त्यो अनधिकृत रूपमा बनायो हो।
हजुर हजुर
कसले बनाएको भने त्यो परिचय खुले आउनु पर्यो, वडामा यो कसले बनायो त्यो परिचय लिएर आउनु पर्यो, त्यो कुरा हुन्छ।
हजुर। वडालाई जानकारी छ कि छैन यो?
छैन छैन छैन, हामीले पटक पटक यो चाहिँ जानकारी भने हामीले पटक पटक यो अनधिकृत रूपमा बनाएको छ, त्यसलाई पटक पटक हामीले भत्काउने आदेश दिएको छु।
हजुर
उसलाई चाहिँ इभेन्ट हामीले चाहिँ सर्वोच्च अदालतमा, सिडिओ कार्यालयमा, काठमाडौँ महानगरमा पनि उजुर हालेको छु त्यो विषयमा।
हजुर हजुर। अह
भत्किएको छ।
स्थानीयहरूले चाहिँ तपाईँलाई जानकारी दिएको छ भन्छ, तपाईँ चाहिँ जानकारी छैन यहाँको स्थानीय यहाँ बस्नेहरूले चाहिँ तपाईँलाई जानकारी दियो भन्ने छ नि?
कसले जानकारी? त्यो जानकारी होइन कि स्वीकृति भन्न खोजेको क्या मैले,
यो त स्वीकृति
अह
बिना स्वीकृति बनाएको छ यो।
छैन, अब यो छोपेर बनाइरहेछ नि त यो त।
जानकारी त म यही ठाउँमा हुर्किएको मान्छे जानकारी नभयो भन्ने होइन कि
तपाईँ यो वडाको वडा अध्यक्ष हुनुहुन्छ, तपाईँकै वडाभित्र तपाईँलाई जानकारी नै नगराइकन, वडालाई जानकारी नै नगराइकन यत्रो घर बनाइएको छ, यो घर भत्काउन किन सक्नु भएन?
जानकारी र स्वीकृतिको विषयमा फरक थाहा पाउनु पर्यो, यसको भेद थाहा पाउनु पर्यो, स्वीकृति लिनुपर्छ।
हो
यो सहरमा, यो महानगरमा घर बनाउन कसले बनाएको, कसरी बनाउनु पर्यो,
हो हो, त्यही त, बिना स्वीकृति बनाइएका घर टहरा किन भत्काउन सक्नु भएन तपाईँले?
यसको जवाब चाहिँ मेयर साहबलाई थाहा हो र कार्यकारीलाई थाहा हो।
हजुर
मैले त पटक पटक भनेको छु, मसँग चाहिँ प्रमाण पनि छ, मैले चाहिँ तिनपल्टसम्म पत्र काटेको छु,
वडाबाट त पत्र काटिदिएको छ।
हजुर
तर पनि यो कार्यान्वयन भएको छैन। यो सर्वोच्चको पनि अब यत्रो निर्णय भएछ, 5-5 जना चाहिँ सर्वोच्चको न्यायाधीशले निर्णय गरेको कुरा किन कार्यान्वयन हुँदैन?
हजुर हजुर।
यो प्रश्नको उत्तर चाहिँ म भन्दा पनि अब मेयरले दिन सक्नु पर्यो, कार्यकारीले दिन सक्नु पर्यो, न्यायाधीशले दिन सक्नु।
एउटा प्रश्न, स्थानीय सरकारको प्रतिनिधिले स्थानीयलाई संरक्षण गर्न सकेन भनेर यहाँका स्थानीयले गुनासो गर्नुभएको छ।
संरक्षण कुन अर्थमा?
हाम्रो बास उठ्यो, बास उठ्दा पनि।
त्यसैको लागि आउँदैछु नि, उहाँहरूको के भयो हेर्न आइरहेको छु नि।
हजुर हजुर
वास्तविक रूपमा यो विवादको विषयमा चाहिँ सबभन्दा पहिले बोल्नुपर्ने भने कार्यकारी हो। सर्वोच्चको चाहिँ फैसला कार्यान्वयन निर्देशनालयले हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ कार्यकारीले आदेश दिएको छ, फलान फलान मितिमा भएको निर्णय चाहिँ कार्यान्वयन गर्नु गराउनु भनेर भनेको छ, किन हुँदैन?
हजुर हजुर हजुर।
यो प्रश्नको चाहिँ सोझ अर्थ उत्तर दिने जिम्मेवार चाहिँ कार्यकारीको हो, उहाँसँग गएर यो प्रश्न सोधिनु।
हजुर। अब यो विवाद सुरु भइसकेको छ, विवादको समाधान गर्नको लागि वडा अध्यक्षले कसरी भूमिका खेल्नुहुन्छ?
जसले न्याय पाएको छैन उसलाई न्याय दिलाउन म त हरपल तत्पर रहन्छु, तयार छु।
हजुर।
र यो सँगसँगै चाहिँ अब सम्बन्धित पक्षले पनि यो विषयसँग को को सरोकारमा हुनुहुन्छ उहाँहरू सबैले पहल गर्नु पर्यो, आफ्नो जिम्मेवारी बोध गर्नु पर्यो।
हजुर। हजुर।
र यो सिङ्गो यो प्रश्नको उत्तर दिने चाहिँ म मात्रै होइन, अरू पनि लाग्नु पर्यो।
हजुर।
धर्मको आडमा व्यक्तिगत सम्पत्तिमाथि कब्जा गरेर बसिरहेको छ होइन, त्यो न्याय नपाएको अवस्थामा चाहिँ सबैले सरोकारवाला सबैले चाहिँ प्रश्न गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
हुइज चाहिँ अब यो राज के राज भन्ने छ, अर्को चाहिँ संयमी अनुसार भन्ने छ।
हजुर।
यो देशमा कसको जग्गा कसले भन्ने निर्धारण गर्ने, कसले? मालपोत कार्यालयले कि होइन, संयमी अनुसार भन्ने मुस्लिम आयोगको अध्यक्षले हो कि कुनै धार्मिक संस्थाले दिन्छ कि कसले दिन्छ?
हजुर। हजुर।
यो ठाउँमा भूमिको लाल पूर्जा कसले दिन्छ? राज्यले कसले व्यवस्था गरेको छ?
हजुर।
त्यो भएको कारणले यसको प्रश्न तपाईँले सोधिदिनु पर्यो।
हजुर।
कसको जग्गा कसको भन्ने कुरा चाहिँ कुन जग्गा कसको भन्ने कसले यो देशमा यो राज्यमा त्यो मालपोत कार्यालय हो, भूमिसुधार हो।
हजुर।
यत्रो चाहिँ हाम्रो संस्था हुँदाहुँदै त्यो संयमी अनुसार भन्ने चाहिँ यो जग्गा मेरो भन्न पाइन्छ?
भनेपछि यो घर गैर कानुनी रूपमा बनेको घर हो।
एकदम यसमा 100%।
हजुर।
यसमा हामीले यो मौखिक रूपमा लिखित रूपमा हामीले दिएका छौँ।
हजुर।
यो भवन चाहिँ अनधिकृत रूपमा बनाएको छ, यो भट्किनुपर्छ भन्ने।
हजुर।
जस्तो यहाँहरूले लिखित रूपमा जस्तो जानकारी गराउँदा उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो आइरहेको छ यहाँले बुझे अनुसार?
वडामा आउनुहोस्, मैले त्यो पत्र म त प्रतिक्रिया नै आएन, केही पनि आएको छैन,
केही पनि आएन।
ए
प्रतिक्रिया आएको छैन। यसको प्रतिक्रियालाई तपाईँले यो प्रश्न मलाई भन्दा पनि अरूसँग पनि सोध्नु पर्यो।
अवश्य। हस् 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 अध्यक्षज्यू, हस्, धन्यवाद।
धन्यवाद।
हस्।
प्रशासनले यहाँ यस्तो गरिरहेको छ। अब हामीले यहाँ के गर्नुपर्ने हुन्छ? यहाँ ठाउँबाट यसरी फकाउने उ गर्ने, यहाँ आफ्नो ठाउँ पनि सफा गर्न नदिने, कानमा आएर जाउँ कि जाउँ जाउँ कि जाउँ भन्ने, अनि फेरि यसरी नै फकाएर, फेरि यसरी नै फकाएर, अब फेरि यो ठाउँ यस्तो हुन्छ, यो ठाउँ यस्तो हुन्छ भनेर तिनीहरूले यही काम गर्छन्।
पटक पटक यस्तो भइरहेछ।
यही पटक पटक भइरहेछ, पटक पटक भइरहेछ यो कुरा, यही यसरी नै फकाउने। हामी जतिखेर जाँदाखेरि पनि यही कुरा भइरहेछ।
हजुर।
अब यो फेरि यही हुँदैछ फेरि।
तपाईँहरूको मागको सुनवाईको विषयमा चाहिँ केही भएको छैन।
हाम्रो हजुर हजुर केही भएको छैन हाम्रो बारेमा, हाम्रो यहाँ सुनवाई केही पनि भएको छैन।
हजुर।
यो यसको यहाँ साबिकको
अहिलेसम्म छलफल भएको छ कि छैन, वार्ता भएको छ कि छैन?
यत्रोचोटि हामीले कागज राखिसक्यौँ, यत्रोचोटि हामीले गरिसक्यौँ, अहिलेसम्म खालि यही फकाउने, अनिखेरि तपाईँहरूको लागि ठाउँ पाउँछ, तपाईँहरू नआत्तिनुहोस् भन्ने यत्रो यत्रो ठाउँ बनाइदिएछ।
हजुर।
तपाईँहरूले पनि देखिहाल्नु भयो, यत्रो यत्रो ठाउँ टोइलेट जस्तो बनाएको छ। अझ यसमा पनि वाल लागिसकेको थियो, अझ एक फुट। यो हामीले अस्ति घोडे जात्राको दिनमा यो यसरी फुटाएर यतिको गरेको हो।
हजुर। ए
अब यो अहिले हामीले यसरी उ गरिसकेपछि हजुरहरू मार्फत हामीले कुरा यसरी पुऱ्याउन खोजिसकेपछि यो सबै यस्तो हुँदैछ। अब हजुरहरूले पनि सबै बुझिदिनु होला, सबै उ गरिदिनु होला, हामीलाई न्याय दिलाइदिनु होला, न्याय दिलाइदिनु होला।
हस् हस्।
त्यही हो, हाम्रो ठाउँ, हाम्रो साबिकको ठाउँ, पुरानो ठाउँ चाहियो। हामी जन्मेको, हामी यहाँ हुर्केको, हामी बढेको ठाउँ हामीलाई चाहियो। त्यही हो।
बसेको बास त हामीलाई चाहियो नि त।
त्यो मान्छे यहाँ आउनु पर्यो, यहाँ आएर भन्न पर्यो, तिमीहरूको ठाउँ केही गर्न पाउँदैन, केही दिँदैन भनेर, केही गर्दिनँ भनेर भन्न पर्यो। हाम्रो साथीको ठाउँ दिन्छु भनेर त्यसले
सडक जाम नगरी सरकारले कुरै सुन्दैन।